ल ल ल ल, के दशा आइलाग्यो यो। यस्तो जङ्गलभित्र सुतैछ यार, छ्या। रिसेन्टली अगाडिको भिडियोमा हेर्नुभयो होला, हामी चाहिँ यहीँ बसिरहेको थियौँ, यहाँ सुतिरहेको थियौँ दिउँसैदेखि। अब पनि ठुलो पानी पऱ्यो, त्यही भएर हामी चाहिँ क्याम्प नसारेको, यहीँ बसेको है। किनकि अर्को एपिसोड बनाउनलाई चाहिँ हामी तल तल जाने भनेको अर्कै प्लानिङ थियो, तर यति ठुलो पानी परिरहेको थियो। अनि फेरि अस्ति आउँदाखेरिको भिडियोमा पनि थियो नि त त्यति ठुलो पहिरोहरू, त्यहाँदेखि हामी गुल्टिन पनि सक्छौँ, त्यही भएर चाहिँ हामी नगएको। एन्ड अब चाहिँ यहीँ हामी खाना पकाउँछौँ। अहिले भर्खर आगो बालेको नै रहेको छ, यहाँ तलतिर पानी परिरहेकै छ। एन्ड यहाँ पनि आज त आयो क्या, आज यहाँ पनि आयो, त्यही भएर हामी प्लास्टिकहरू यहाँ चाहिँ ओढाउँछौँ हाम्रो ओछ्यान साइडमा। अहिले चाहिँ हाम्रो खाना खाइ हुँदैछ।
दामी छ जे भन्नु।
चाउचाउ मात्रै थियो छिटो पाक्ने, अरू केही पनि थिएन। दुई प्याकेट थियो, त्यो पनि सबै पकाएर खाइहाल्यौँ। अब भोलि बिहान खाजा त अरू केही पकाएर खाउँला कि के हुन्छ थाहा छैन। अब खान्छौँ अनि सुत्छौँ है। यो किरा फाटेकोहरू उडेर मलाई लास्टै झ्याउ लागिरहेछ कि। अहिले चाहिँ हामी ओछ्यानभित्र आइपुगिसक्यौँ खाना खाएर पनि। खाना पनि खाएको जस्तै लागेन, त्यो चाउचाउ ए लागिसक्यो। अनि यहाँ चाहिँ बाहिरपट्टि यो हाम्रो प्लास्टिक लगाएको छौँ। अनि प्लास्टिकले अलिक छेक्छ। अनि यस्तो जङ्गलभित्र सुतैछ यार, छ्या। छ्या त होइन, मजा आइरहेछ, तर एडभेन्चर लभर्सलाई यस्तै हो क्या। अब चाहिँ हामी सुत्छौँ। ओइ, यो एकछिन लाइट अन हुनु हुँदैन, के के आउँछ आउँछ क्या यो बाहिर। अहिले चाहिँ पानी थोरै पर्न चाहिँ कम्ती भयो, तर पनि यिनीहरू त आएको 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 आएकै गर्छ क्या बत्ती बाल्ने बित्तिकै। अनि बिहानै उठेर हिँड्नुपर्छ। एन्ड अब चाहिँ सुत्छौँ है। अब चाहिँ सुतेको, यो भुस्नाहरू आयो। औ, अहिलेसम्म चाहिँ सुत्यो। अनि अहिले भर्खर यता चाहिँ उठिहाल्नु भयो दाजु चाहिँ, तर किन उठिहाल्नु भयो भन्दाखेरि चाहिँ वेदर यसरी खुलेको छ, यहाँ मात्रै नभएर यता देखियो मकालु हिमाल। यी हामी मकालु हिमालको लेभलमा छौँ क्या, मकालु हिमालको लेभलमा। यस! पागल भयो म आज, किनकि त्यो हेर्नै पाइएको छैन अस्तिदेखि। हिजो त्यहाँ माथिको डाँडामा गएर त्योहरू यताउतिको सबै ठाउँहरू हेर्न खोजेको, तर देखिएन। एन्ड आज यहीँदेखि भए पनि मकालु हिमाल देखियो। हामी मकालु हिमालको लेभलमा छौँ क्या। मकालु हिमाल चढ्नु नपाए त के भयो, यहाँदेखि त्यसको लेभलमा झन्डै पुग्न पाइयो, त्यही खुसी लाग्छ। अहिले चाहिँ हामी यहाँ धारामा आएको छौँ। अनि हिजोसम्म त्यति सानो थियो पानी, आज र त्यति ठुलो पानी पऱ्यो कि यत्रो पानी आएछ क्या आज। अब चाहिँ हामी फ्रेस भएर जाने हो। यहाँपरको यो डाँडा खुल्यो, त्यही भएर मलाई एकदम खुसी लागिरहेको छ। हिजो किन हामी तल झारेनौँ, किन हाम्रो क्याम्पिङ सारेनौँ भनेको त यो भ्यू पाउनु थिएछ। सो या, अहिले चाहिँ हाम्रो आगो पनि बालिसक्यो। अनि हामी चाहिँ हिजो बेलुकीको मम छ, यहाँ भोटे मम बनाएर खाएर जानेवाला छौँ, किनकि अब चाहिँ हामी हिँडिहाल्छौँ क्या बिहानै होला। अनि आज राति चाहिँ यति ठुलो पानी परेको छ कि, यति ठुलो पानी परेको छ कि यहाँ माथि यो भित्तातिर पानी बगिरहेछ क्या, त्यहाँतिर पानी बगिरहेछ, यहाँतिर बगिरहेछ। नभए हिजो त पानीको थोप्पा पनि थिएन त्यहाँतिर। हिजो हामी जान सकिएन, जान पाएनौँ, यति ठुलो पानी पर्यो। सायद नेचरलाई पनि त्यो मन्जुर थिएन कि हामी यो भ्यू मिस गरेर जाओस् भनेर क्या। And nature for us.
बेलुकी चाहिँ चौचौसँग खाएको, चौचौले टाउको दुखिसक्यो यार। हामी चाहिँ फुल टु फुल रेडी भइसक्यौँ। अनि आगोलाई पनि पानी लगाइदिएर घोप्ट्याएर मारिराखेको, यो चाहिँ बाफ उडिरहेछ, यो धुवा होइन है। एन्ड याहु, यति ठुलो यो ओडाको फेदमा यहाँ थियो हाम्रो ओछ्यान। हामी यो ठाउँलाई धेरै नै मिस गर्नेवाला छौँ। एन्ड यो प्लास्टिकहरू बाँधेर हिँडिरहेछौँ किनकि यहाँतिर पानीको थोपाहरू झारिरहेछ। एन्ड यो धेरै शीतको बाटो छ, भिज्दै भिज्दै जानुपर्छ। अनि सेफ्टी गरेर जाँदैछौँ, जान चाहिँ कतिको सेफ भइन्छ हेरौँ। एन्ड या अब चाहिँ हिँडियो है। लास्ट टाइम फेरि पनि यो ठाउँलाई फर्केर हेरेँ। And yeah thank you so much. अनि मिस you है यो ठाउँलाई। त्यति ठुलो पानी पर्यो तर पनि हामीलाई जोगायो, त्यही खुसी लाग्छ। एन्ड ओके, अब चाहिँ गयौँ है। अनि यो तितेपाती, यो चाहिँ म संसारको सबैभन्दा होचो उपत्यकामा जाँदा पनि देखेको थिएँ तितेपाती। अनि आजसम्ममा आएको सबैभन्दा हाइट, सबैभन्दा अग्लो ठाउँमा पनि तितेपाती देखेँ। एन्ड जहाँ पनि हुँदो रहेछ भन्ने फिल भयो क्या। अब जाँदैछौँ। याहो, अहिले चाहिँ यहाँ आइपुग्यो। यहाँदेखि माथि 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 एक स्टेप क्रस भएर आयौँ। अनि अस्ति पनि यहाँ चाहिँ खुल्ला ठाउँ भनेर आएको थियौँ। खुल्ला ठाउँ यस्तो बबाल ठाउँ भनेको यहाँ बल्लै बल्ल थियो, तर आज त यस्तो पोखरी भएछ क्या। हिजो रातिको पानीले यति ठुलो पोखरी जमाइदिएछ यार, कस्तो क्रेजी लाग्यो क्या यो चाहिँ। अस्ति जाँदाखेरि नै सुक्खा थियो, त्यस्तो सुक्खा थियो, आज त यस्तो भिर पहाडा खोला यस्तो उस्तो कस्तो न कस्तो छ। फोनहरू चाहिँ ब्यागमा ल्याएर बोकेको, किनकि थोरै मिस्टेक भयो भने मान्छे त गयो गयो, फोन पनि जान्छ भनेर। अनि मैले उहाँलाई भनेको पनि थिएँ, कतै म केही भइहालेछु भने, मरिहालेछु भने पनि मेरो भिडियोहरू चाहिँ एडिट गरेर लगाइदिनु ल भनेर हिजै भनिसकेँ। मैले हिजै भनिसकेको थिएँ, तर यहाँसम्म त सेफली आइपुग्यो। अब यहाँदेखि तल चाहिँ अस्ति भर्खर भर्खर पहिरो गइरहेको थियो, आज रातिको पानीले कतिको पहिरो गयो त्यो पनि थाहा छैन। अब हेर्दै जानुपर्छ पहिरोको अवस्था कस्तो छ। अनि यहाँ चाहिँ यस्तो दामी पोखरी बनेछ क्या। हाम्रो बाटो चाहिँ यस्तो छ, यहाँदेखि हेर्दा त भिडियोमा त कति नर्मल देखेको क्या, लास्टै भिड चाहिँ त्यहीँ अड्किनु भयो।
नर्मल देखिन्छ?
नर्मल देखिन्छ नि। बिस्तारै आउने, फेरि चिप्लो छ त्यही माथि। यतादेखि पनि यस्तो थियो, आउने सम्भवै थिएन। यतादेखि पनि यस्तो, अनि यहाँदेखि फेरि म पनि यहाँदेखि तल तार्नु अझै बाँकी नै छ। लड्यो भने फेरि मान्छे त डुबियोस् ठिकै हो, फोनहरू डुब्छ, अलि रिस्की लागिरहेछ। तर पनि यहाँदेखि चिप्लो छ क्या, यो लास्टै स्लिप गर्छ, यो यस्तो लेउहरू छ नि त, त्यही भएर स्लिप गर्छ। ओ बिस्तारै बिस्तारै, गाह्रो छ यार। जे होस् सगरमाथा चढ्नलाई फुल ट्रेनिङ छ, यस्तोतिरै भइसक्यो भन्दा हुन्छ। अहिले चाहिँ हामी यहाँ भुजा थोरै थियो, त्यो चबाएर हिँड्ने भनेको, भोक पनि लागिसक्यो। अनि यो पहिरोमा हिँड्नलाई अलिअलि इनर्जी पनि चाहिन्छ नि त, ढुङ्गा पल्ट्यो भने कुद्नुपर्छ, यो त्यही भएर खाएको है। अनि एकछिन फोन पनि चार्ज गरेको, 23% छ हाम्रो पावर ब्याङ्क, कति पुग्छ अब हेरौँ। अस्ति पनि हामीले हेरिराखेका थियौँ, आज पनि हेरिरहेको छौँ। लास्ट टाइम फेरि यो चराको गुण। हेलो केटाकेटीहरू सुतिरहेको रहेछन्, डिस्टर्ब नगरौँ।
कत्रो रहेछ।
अस्तिको भन्दा थोरै बढेछ, दुई दिनमा कति नै बढ्छन् र। सो यहाँभित्र छ यिनीहरूको गुड चाहिँ। एन्ड अस्ति तिनवटा रहेछ खासमा, र तिनवटा रहेछ खासै देखिएन। होस् अब हामी तल जान्छौँ है। बल्ल यो फेदमा आइपुगेका छौँ, माथिदेखि पहिरो क्रस गरेर। एन्ड अब तल तल जान्छौँ है। माथि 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 त्यो टपको पनि माथि थियौँ हामी चाहिँ। अनि त्यहाँ त्यत्रो माथिदेखि तल आइसक्यौँ, 3 घन्टाभन्दा बढी हिँडिसक्यौँ है हामी। एन्ड अहिले यहाँ निस्क्यौँ। अब यहाँदेखि अलिक तल गाउँ छ, घरहरू छ पुरानो।
गर्मी भयो गर्मी साथीहरू, गर्मी, हाई गर्मी। लेक र अल कति डिफ्रेन्ट क्या।
त्यही त लास्टै डिफ्रेन्ट रहेछ। एन्ड यता चाहिँ गर्मी हुन पनि थालिसक्यो। एन्ड ओके, अब चाहिँ हामी त्यहाँ गाउँमा निस्किन्छौँ, त्यहाँदेखि दाउरा लान्छौँ, अलिक तल खोलामा खाना पकाएर खान्छौँ। माथि जाँदैछ जाँदैछ, गयो गयो गयो, कति ठुलो हो क्या नि। अहिले चाहिँ यहाँदेखि जाँदैछौँ जाँदैछौँ, त्यत्रो माथि जङ्गल घुमेर आइसक्यौँ, केही देखिएन, बाघ भालु मृगहरू केही देखिएन। तर यो गाउँ साइडमा चाहिँ देखियो, यो मकैको बोटाहरू चर्न आएको होला। अनि माथि गयो, होस् जाओस्। अब अलिक तल गएछ, हामी आगो बालेर खाना पकाएर खान्छौँ है। ओ कति ठुलो पो थियो त त्यो मृग पनि फेरि।
मुन्डुली है, मुन्डुली
अँ मुन्डुली हो, मुन्डुली भनेको चाहिँ माउ हो है, अनि दारे भनेको चाहिँ भाले। अहिलेसम्म चाहिँ हामीले चुल्हा बनाएर आगो पनि बालिसक्यौँ। अनि यिनीहरू हाम्रो सब्जीको लागि सबै रेडी भइसक्यो। चामल निकाल्नु है, हो त्यहीँ छ चामल।
चामल।
सो हाम्रो चामल पनि निस्क्यो। अब चाहिँ हामी यहाँ पकाएर खान्छौँ। अनि भोक पनि लागिसक्यो, त्यत्रो टाढादेखि आएको छौँ। एन्ड यहाँदेखि त देख्दा पनि देखिएन।
ए अब सबै सुकाइदिउँ है कपडाहरू पनि।
यस कपडाहरू पनि सबै सुकाउँ। अनि हाम्रो यो मङ्गनी साग चाहिँ यति मात्रै छ, धेरै पनि छैन। के को पात आयो फेरि, धेरै पनि छैन भन्दा पनि एक बोरा छ झन्डै झन्डै। अनि यति चाहिँ हामी पकाएर खान्छौँ। यो आलु छ, अनि यो लसुन प्याजहरू पनि छ। अब चाहिँ हामी यिनीहरू धुई पखाली गर्छौँ अनि पकाउँछौँ खान्छौँ है। लास्ट भोक पनि लागिरहेछ।
फोन यहाँ छ है।
हाम्रो यहाँ खाना आधा पनि पाकेको छैन, यहीँ हतार हतार काटिरहेछौँ किनकि ऊ यहाँ माथिदेखि पानी परेर आइरहेछ। अनि पानी छिटाउन थालिसक्यो, यहाँ पनि पानी छिटाउन थाल्यो, पानी छिटाउन थाल्यो। हाम्रो सामानहरू चाहिँ अब त्यो ओढारतिर राख्छौँ। अनि यहाँ चाहिँ आगो जोगाएर भए पनि खाना सब्जी चाहिँ पकाएर खानै पर्छ। यस्तो राम्रै थियो क्या दिन, बिहान त झन् यति दामी खुलेको थियो, अहिले त एकैछिनमा यस्तो भयो त यार। ल ल ल ल के दशा आइलाग्यो यो। हाम्रो यहाँ खाना पाक्दै थियो। ए पुतलीहरू हेर्नु त, कहाँदेखि आयो यति धेरै? वाउ, यहाँ चाहिँ हाम्रो खाना पाक्दै गर्दाखेरि यत्रो पानी पऱ्यो, अघि ठुलो परेको थियो, अहिले थोरै रह्यो। अनि घाम पनि लाग्यो जस्तो यहाँ पानी पनि परिरहेछ। हामीलाई यहाँ बिजोग पारिरहेछ, त्यही भएर हाम्रो चुलोलाई चाहिँ यसरी सेभ गऱ्यौँ। हामी त भिजिरहेकै छौँ है। अब यही फेरि सब्जी पनि पकाउँछौँ अनि खान्छौँ। आश गर्छौँ कि यो सब्जी पाकिसक्दासम्ममा चाहिँ पानी पनि रहोस् है। अहिले चाहिँ फेरि के भयो भन्दाखेरि यहाँ हाम्रो खाना पाकिसकेर खानालाई त्यहाँ बोरामा निकालेको, त्यतिखेर सब्जी पकाउने बेलामा त ए घाम लाग्थ्यो, पानी पनि परेकै छैन। यो बर्खाको मौसम पनि केही बुझ्नै नसकिने भनेको के, यति मजाले कति मजाले यत्रो पानी परेर यति भिजाइराख्यो, योहरू पनि सबै भिजाइराख्यो। अनि त्यहाँदेखि फेरि अहिले त घाम लाग्न थाल्यो। यहाँ चाहिँ हाम्रो सब्जी पाक्दैछ, सब्जी एकछिन पाक्दै गरोस्, घाम पनि थोरै थोरै लागिरहेछ। अनि एउटा चाहिँ अहिले गर्मी गर्मी पनि छ क्या, त्यही भएर हामी सब यहाँ स्विमिङ गर्दै नुहाउँदै यहाँ सब्जी पकाउँदै गर्ने हो। एकछिन जिउ तताउने अनि स्विमिङ गर्नुपर्छ एकछिन, यो एकछिन जिउ तताउने अनि त्यहाँदेखि सब्जी पाकुन्जेलसम्म हामी स्विमिङ पनि गरिसक्छौँ। अनि फ्रेस भएर खाना खाने भनेको, किनकि आजसम्म माथि माथि लेकतिर डुल्दा डुल्दा त्यतिको वाक्कै भइसकेको थियौँ, अनि जिउ पनि कस्तो भइसक्यो। अहिले चाहिँ भर्खरै हामी स्विमिङ पनि गऱ्यौँ अनि फ्रेस फिल भइरहेछ।
खाना खानलाई रेडी, भोक लाग्यो, भोक लाग्यो।
अब चाहिँ हामी खाना खान्छौँ। एन्ड यहाँ चाहिँ खाना छ। अनि यो हाम्रो कोदो थोरै थियो क्या, कोदोको पिठो, अनि त्यसको चाहिँ सुरु भन्छ हाम्रो लोकल ल्याङ्ग्वेजमा, के के भन्छ थाहा छैन अरूमा त। एन्ड यो पनि लगाएको छौँ अनि यो पनि खान्छौँ। यो हाम्रो सब्जी सबै रेडी भइसक्यो। अब चाहिँ खाना खाइहाल्छौँ है, फ्रेस भइसक्यो। एन्ड अब खाना खाँदा पनि मजा हुन्छ है। अहिलेसम्म चाहिँ हामी खाना खायौँ, खाना खाएर सबै रेडी भएर पनि हिँडिसक्यौँ है।
अब चाहिँ लाग्यौँ साथीहरू घरतर्फ।
सबै प्याकिङ गऱ्यौँ, अब चाहिँ घरतिर जाने हो। घर जानलाई अब यस्तो दुई तिनवटा डाँडाहरू काटेर जानुपर्छ माथिदेखि। र क्या अब चाहिँ हिँडियो, ल हिँडौँ जाउँ। खाना खाइयो, लाग्यो बाटो। यस्तै सब परदेशी जिन्दगी, एकछिन खायो अनि हिँड्यो, एकै ठाउँ धेरै टाइम बस्न पाइन्न। ओके, अब घरतिर लाग्यो है। सुक्खा दुखा खाना पनि खाइयो, खाना खाँदा पनि एकछिन सानो सानो पानी छिट्याएको थियो, तर अहिले त फेरि हराइगयो। यो बर्खाको मौसम भन्नै सकिन्न क्या, कस्तो हुन्छ हुन्छ।
अनि यहाँ तल पनि घर छ, त्यहाँ पारी पनि, त्यहाँ पारी पनि, तर यतिखेर कोही पनि मान्छे हुँदैन। अस्ति माथि जाँदाको भिडियोमा मैले भनिसकेको थिएँ। अनि त्यहाँपट्टि चाहिँ अलैँची, अलैँची होइन, मकै खेतीको लागि बनाइएको घरहरू हो। अनि यहाँकोहरू चाहिँ यता अनि यता माथितिर पनि छ, तिनीहरू चाहिँ अलैँची खेतीको लागि बनाइएको घरहरू। जतिखेर अलैँची खेती गर्दाखेरि चाहिँ सिजनमा चाहिँ यहीँ आएर बस्छन् मान्छेहरू, अनि अरू बेला चाहिँ उतै गाउँमै बस्छन् है। निस्क्यो यो डाँडामा जहाँदेखि चाहिँ यहाँ गाउँ देखिन थाल्यो, तर गाउँ चाहिँ यो बादलभित्र लुकिरहेको रहेछ यार। उता पानी पर्ला जस्तो भइरहेछ, यता गर्मीले मारिरहेछ। कहिले पुग्नु यार उता, गर्मी भइरहेछ। यहाँ बिचमा एउटा खोला छ, त्यहाँ नुहाएर जान्छौँ अब। लास्टमा हामी स्विमिङ गरेर फेरि हिँडेको, फेरि पानी पर्दै है।
हो,
अझै घर पुग्न 1 घन्टा त होइन, 2 घन्टा झन्डै लाग्न सक्छ, 1.5 घन्टा नभए 2 घन्टा। अनि फेरि कुद्दैछौँ, यति कालो न कालो पानी परिरहेछ यार। कहीँ पनि सुख पाइएन यार जिन्दगीमा, सुख कहीँ पनि नखोज साथी, सुख कहीँ हुँदैन। जुन कुरामा रमाइन्छ त्यहीँ सुख हुन्छ।
हामीले घरबाट हेर्ने यो पहाडबाट आज फर्केर आयौँ र यो यात्रालाई अन्त्य गर्दैछौँ। तर मान्छे जहाँ गएर जे गरे पनि जिन्दगीको यात्रा भने सास रहन्जेल चलि नै रहन्छ। त्यसैले जबसम्म सास रहन्छ तबसम्म हरेक कुराहरूमा खुसी हुने प्रयास गर्नुपर्छ।